कान्छी र सागर सुतिरहेको अवस्थामा एक्कासी राति सागरलाई मार्नको लागि को आयो र कान्छीले के देखिन्, यस भिडियोमा हामी पुरा बताउनेछौँ। दर्शकबिन नमस्कार। आज पनि कान्छी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। कान्छीले सागरलाई बचाएर घरमा ल्याएपछि सागरले बिस्तारै बिस्तारै आफ्नो कथा बताउँदै गए। सागरको जीवनमा एक दिन अचानक गुन्डाहरूले गोली हान्न लाग्दा सलिनाले आफ्नो छातीमा गोली थापिन्। त्यसपछि सागरले सलिनालाई बचाउनको लागि हस्पिटल लिएर गए। हस्पिटलमा सलिनाको मामाले कल गर्दा सागरले सलिनालाई यस्तो भएको छ, तपाई आउनुस् भनेर सागरले सलिनाको मामालाई बोलाए। अनि सलिनाको मामाले दिमागमा यस्तो खेल खेल्न थाले कि मेरो सबै दोष, मेरो सबै कुकर्मको पाप यही सागरलाई लगाउँछु भन्ने सोचले सागरलाई त्यहाँबाट किडन्याप गरेर एउटा जङ्गलमा लगेका थिए। अनि यता कान्छीले सागरलाई बचाउँदै खोज्दै जाँदा सागरलाई भेटिन् अनि सागरलाई जङ्गलबाट बचाएर घरमा ल्याएकी हुन्। यसरी सागरको कथा यसरी समाप्त भएको थियो। तर अहिले आएर कान्छी र सागर एक ठाउँमा राति सुतिरहँदा को मान्छे आयो भन्ने शङ्का लाग्न सक्छ। कहीँ कतै सलिनाको मामा त आएका होइनन् भन्ने डर सागरलाई नभए पनि कान्छीलाई हुन सक्छ, किनकि अझै पनि सलिनाको मामा मरेका छैनन्। सागरले आफ्नो कथा बताउँदै जाँदा सागरको कथा त पुरा भयो, तर घरबेटी र सागरको आमामा भएको खेल के थियो, उनीहरूको के रहस्य थियो भन्ने कुरा अझै पनि जिज्ञासा बन्न गएको छ। किनकि घरबेटी र सागरको आमामा एक अर्कामा सागर नै मरे भन्ने कुरा उनीहरूले किन यस्तो भनेका थिए भन्ने कुरा अझै पनि जान्नै पर्ने अवस्था आएको छ। यता सागरले आफ्नो आमालाई सोधिरहेका छन् र खोजी पनि रहेका छन्, तर कान्छीले सागरको आमालाई यस्तो भएको छ भनेर सागरलाई वास्तविक कुरा बताउन चाहेकी छैनन्। किनकि कान्छीले सागरको आमाको कुरा सागरलाई बताइन् भने सागर फेरि दुखी हुनेछन् भन्ने कुरा कान्छीले महसुस गरेर बताएकी छैनन्। जब सागरले आफ्नो आमाको कुकर्मको कामहरू थाहा पाउने छन् तब त्यस बेलामा सागरले कान्छीले किन आमालाई जेलमा हालेकी हुन् भनेर सागर कान्छीसँग झगडा गर्ने त होइनन् भन्ने कुरा पनि अलिकति सोच्न भने सकिन्छ। तर सागरले आमालाई भन्दा पनि, आमालाई विश्वास भन्दा पनि कान्छीलाई धेरै गर्ने भएकोले सागर र कान्छीमा त्यस्तो नराम्रो फाटो आउला जस्तो लाग्दैन। तर केही समस्या भने पक्कै आउनेछ भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।